के म फेरि पहिलाको जस्तै लाइफ, यानि कि मेरो मम्मी आमाहरू जमानाको लाइफ बाँच्न सक्छु त? यहाँ त यति महँगो छ, बिहान खायो बेलुका के खाने थाहा छैन। एकचोटि हेरौँ है त साथीहरू, यस्तै सजिलो लाइफलाई बनाउन सकिन्छ त? होइन नाइ, पक्कै सकिन्न होला है। अहिले त पक्कै यति महँगो छ, यहाँ त बोल्नलाई पनि पैसा लाग्छ कि साथीहरू। अहिले त आफूसँग भएको भन्दा पनि अरूलाई चाहिँ बढी देखाउने बानी परेको छ सबैलाई। सकेसम्म अरूलाई चाहिँ बढी देखायो भने चाहिँ त्यसलाई चाहिँ राम्रो मानिन्छ। त्यो चाहिँ अब अलिकति धनी हुने खाने राम्रो सोच्छन् जस्तो लाग्छ कि मान्छेहरूको सोच चाहिँ अब त्यहाँ त्यो लेभलमा पुगेको छ कि अहिले चाहिँ। त्यही भएर चाहिँ पहिलाको जस्तो सिम्पल लाइफ चाहिँ बाँच्न सकिन्न होला जस्तो लाग्छ कि मलाई पनि, होइन। हेरौँ है त, होइन, कस्तो सकिन्छ कि सकिन्न। म पनि ट्राई गरिरहेको छु। सो साथीहरू पनि ट्राई गर्नु होला है त, कस्तो हुँदो रहेछ, हाम्रो खर्च कति आउँदो रहेछ, हामीले हाम्रो लाइफलाई चाहिँ पहिलाको जस्तो मेन्टेन गर्न सक्छ कि सक्दैनौँ है। एकचोटि सबैले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ यस्तो कुरामा। सो मलाई चाहिँ यो कुरा एकदमै लाग्यो कि एकदमै मनमा लाग्यो कि हामी फेरि पहिलाकै आजभन्दा 15 वर्षको लाइफमा हामी फर्किन सक्छौँ त भनेर मैले चाहिँ आज एकदमै धेरै सोचेँ कि। सोचिसकेपछि चाहिँ मैले चाहिँ अब के गर्ने भनेर विचार गरेको छु भने हेरौँ न त एकचोटि कस्तो हुँदो रहेछ त, होइन, के हामीलाई चाहिँ फाइदा हुँदो रहेछ, के फाइदा हुन्न रहेछ, मैले चाहिँ सोचिसकेँ। सो हजुरहरूले पनि आफूलाई चाहिँ आजको भन्दा 15 वर्ष अघि चाहिँ लगेर हेर्न सक्नुहुन्छ। तर टेक्नोलोजी र सिक्ने कुरामा चाहिँ आजभन्दा 15 वर्षपछि चाहिँ जानुहोस् है त साथीहरू।